जीवन भनेकै श्वास रहेछ। जबसम्म श्वास चल्छ जीवन छ, श्वास चल्दैन जीवन छैन। श्वास अत्यन्तै महत्त्वपूर्ण छ। यो श्वास मिलाउने तरिका जान्यौँ भने धेरै हिसाबले आफ्नो जीवनलाई हामी व्यवस्थित गर्न सक्छौँ। प्राकृतिक श्वास एउटा थियो। मिलाउनुको अर्थ, श्वास मिलाउनुको अर्थ अप्राकृतिक बनाउनु चाहिँ होइन, प्राकृतिक बनाउनु चाहिँ हो। हामीले धेरै कुरालाई अप्राकृतिक बनायौँ, त्यही भएर दुःख पायौँ। श्वासलाई पनि हामीले अप्राकृतिक बनाएका छौँ। जसरी बाहिरको वातावरणलाई हामीले अप्राकृतिक बनायौँ, त्यसैको फलस्वरूप विभिन्न प्रकारका शारीरिक मानसिक समस्यामा हामी परेका छौँ। प्राकृतिक भइयो भने दुःख पाइन्न। औषधि भनेकै प्राकृतिक हुनु रहेछ। जङ्गलमा जनावरहरू छन्, कुनै जनावरहरूलाई विशेष औषधिको व्यवस्था गर्नु परेको छैन। जङ्गलका जनावरलाई कुनै डाक्टरको आवश्यकता रहेन, कुनै महामारी रोग लागेर मरेका पनि छैनन्, स्वस्थ छन् र हुष्टपुष्ट छन्। मानिसले अतिक्रमण गरेको ठाउँ बाहेक है जहाँ मानिस पुगेको छ, मानिसले आफ्नो व्यवस्था लागू गरेको छ, त्यो ठाउँमा जङ्गली जनावर भए पनि समस्यामा छन्। तर जहाँ मानिसको पहुँच छैन, आफ्नो स्वइच्छामा विचरण गर्न पाएका छन् जीवजन्तुहरू, त्यहाँ कुनै प्रकारको समस्या छैन, कुनै रोग छैन, त्यहाँ सबै स्वस्थ छन् र मस्त छन्। बिगार्ने भनेको नै अप्राकृतिक व्यवस्था गर्नु रहेछ र प्रकृतिलाई बिगार्ने काम मानिसले मात्रै गर्न सक्छ, अरू कसैले गर्दैन। मानिसको बुद्धि छ नि त, त्यही भएर बुद्धि लगाउँछ र उसको बुद्धि बिगार्नेतिर मात्रै छ, बनाउनेतिर कहाँ छ र? जहाँ जे पनि देख्यो, प्रयोग गर्यो, भेट्टायो, बिगारेकै छ। हामीले यति धेरै प्रकृतिलाई विनाश गऱ्यौँ, प्रकृति बिगार्यौँ कि हामी आफै अप्राकृतिक भयौँ र हामी विभिन्न प्रकारका रोग, विभिन्न प्रकारका समस्याहरू यसबाट ग्रस्त छौँ। मानसिक रूपमा हामी विक्षिप्तै भइसक्यौँ। मूल कुरा प्रकृतिले गर्दाखेरि हो। न स्वस्थ हावा फेर्न पाइन्छ, न स्वस्थ पानी पिउन पाइन्छ, न स्वस्थ खानेकुरा खान पाइन्छ। सबै अप्राकृतिक भयो। प्रकृतिले जस्तो उब्जाएर दिन्छ हामी त्यो खाँदैनौँ। बीज जुन हो प्रकृतिले बनाएको, त्यही बीजमा हामीले चित्त बुझाएनौँ, एउटामा अर्को मिसाएर कृत्रिम तरिकाले उत्पादन गरेका छौँ। कृत्रिम प्रकारका मलहरू मिसाएका छौँ। अनि हामी बिमारी नभएर को हुन्छ र? हामीलाई पेट भर्न पाए पुग्यो। आफ्नो स्वार्थ, तत्कालीन स्वार्थ, वर्तमानमा यतिखेर सन्तुष्ट हुन पाए पुग्यो। एकछिनपछि त्यसले के असर गर्छसँग हामीलाई मतलबै छैन। हामी त उही चुरोट बिँडी नसाहरू पिउने मूर्खहरू जस्तै भएका छौँ सबै। थाहा छ नि त चुरोट बिँडी पिएपछि कति नोक्सान हुन्छ भनेर थाहा छ। एकछिनपछि खोकी लाग्छ, दम हुन्छ, छाती बिग्रिन्छ, थाहा छ, नजाने कहाँ हो र, तर जानी जानी पनि पिइराखेका छ। हो, त्यस्तै भएका छौँ हामी सबै। जानी जानिकन गल्ती गरिरहेका छौँ, नजानेर होइन, सब बिगारिरहेका छौँ। यो अप्राकृतिक हुनु नै सबैभन्दा ठुलो समस्या, सबैभन्दा ठुलो रोग। र हामीले आफ्नो श्वासलाई पनि अप्राकृतिक बनायौँ। पहिलो त जे श्वास लिन्छौँ हामी, श्वास नै बाहिर प्रदूषित बनाएका छौँ, हावा नै प्रदूषित छ, त्यो त आफ्नो ठाउँमा छ। त्योभन्दा पनि महत्त्वपूर्ण श्वास फेर्ने तरिकालाई पनि हामीले अप्राकृतिक बनायौँ। प्राकृतिक रूपमा मानिसले जसरी श्वास फेर्थ्यो त्यसरी मात्रै श्वास फेर्ने हो भने हामी सम्पूर्ण प्रकारका मानसिक शारीरिक समस्याहरूबाट मुक्त हुन्छौँ। हामीले श्वासलाई अप्राकृतिक बनायौँ, फेर्नै जानेनौँ, जानेनौँ होइन, जस्तो फेरेको थियो पहिला त्यसलाई बिगारेर नयाँ तरिका लगायौँ हामीले श्वास फेर्ने, त्यही भएर बिग्रेको। अब यसो भन्दा हामीलाई लाग्ला कहाँ हुन्छ, श्वास त जसरी फेरिन्छ फेरिन्छ, आफै हुने प्रक्रिया हो, यहाँ पनि मैले कहाँ गल्ती गरेको छु र, श्वास त जस्तो छ छ, मैले कहाँ बिगारेँ र, श्वास फेर्ने तरिकामा मेरो ध्यान त गएको छैन, यसरी फेर्नुपर्छ भनेकै छैन, मैले जस्तो छ छ प्राकृतिक छोडेको छु, त्यसकारण श्वास बिगारेको अब्जस चाहिँ मलाई दिन पाइन्न भन्ने हामीलाई लाग्ला। तर हामीले जानेर नजानेर बिगारेका चाहिँ छौँ। प्राकृतिक श्वास कस्तो हुन्छ निदाएको मानिसलाई हेर्नुपर्छ। जब मानिस निन्द्रामा हुन्छ, मस्त निदाइरहेका हुन्छ। निद्रा पनि दुई प्रकारका हुन्छन्, एउटा सपना सहितको निन्द्रा, अर्को चाहिँ स्वप्न रहित निन्द्रा। स्वप्न रहित निन्द्रा त्यो निन्द्राको त्यो गहिरो अवस्था हो, सुसुप्ति अवस्था। स्वप्न सहितको निन्द्रामा मन चलिराखेका हुन्छ, स्वप्न रहित निन्द्रामा चाहिँ मन स्थिर हुन्छ र मानिस अत्यन्तै गहिरो शान्तिमा प्रवेश गरिरहेको हुन्छ। जहाँ मन चलेन त्यहाँ त शान्ति मात्रै छ, आनन्द मात्रै छ, त्यहाँ प्रवेश गर्छ। सुरुमा मानिस सुतेको हेरौँ, सबैभन्दा पहिला सुतेको बिउजेको भनौँ न, सुरुवातमा बिउजेको अवस्थामा मानिसको श्वास फेरेको तरिका हेऱ्यो भने उसको छाती चाहिँ फुल्ने खुम्चिने हुन्छ, छातीसम्म मात्रै उसको श्वास गएको हुन्छ। र सुरुवातमा सुत्यो र स्वप्न देखिराखेको छ भने पनि त्यति गहिरोमा श्वास जाँदैन, श्वासको गति तलमाथि हुन्छ, कहिले अलि गति हुन्छ, कहिले अलि मन्द भएको जस्तो हुन्छ। श्वास चलेको यो सपना देखिराखेको बेलामा श्वासको गति पनि फरक हुन्छ, किनभने अब स्वप्न त दिनभरि जस्तो काम गर्छ त्यसैको छवि देखिने हो, त्यस्तै त्यस्तै देख्छ। उसका कर्म अनुसारको, उसको सोच अनुसारको सपना चल्छ। जस्तो प्रकृतिको सपना चल्छ हाम्रो श्वासको गति पनि त्यस्तै त्यस्तै हुन्छ। सपनामा डराइराखेको छ भने श्वासको गति भिन्न हुन्छ, सपनामा आनन्द एकदम रमाइलो खालको सपना देखेको छ भने श्वासको गति भिन्न हुन्छ। उसको भित्र भाव विचार जस्तो बन्द छ उसको श्वासको गति फरक हुन्छ। हामी जागृत हुँदा बिउजिँदा पनि त्यस्तै हो। बिउजेको बेलामा पनि हाम्रो मनमा कस्तो भाव विचार चल्छ त्यही अनुसारको श्वासको गति हुन्छ, भिन्न भिन्न हुन्छ। सपनामा पनि त्यस्तै नै हुन्छ। अर्को एउटा अवस्था हुन्छ स्वप्नरहित अवस्था, सुसुप्ति अवस्था। पुरै मानिसको मन निधाएको त्यो गहिरो शान्तिमा गएको अवस्था। त्यो बेलामा मानिस निधाएको बेलामा पुरा प्राकृतिक हुन्छ। त्यो बेलामा उसको मन अप्राकृतिक भएन, मनले जुन सिर्जना गरेका अथवा देखेका भोगेका कुराहरू छन् त्यसबाट प्रभावित भएन व्यक्ति, अप्रभावित रह्यो। अब कसैको प्रभाव उसमा छैन, ऊ आफ्नो मस्तीमा छ, गहिरो शान्तिमा छ। त्यो बेलामा श्वास फेरेको हेर्नुभयो निदाएको मान्छेलाई भने उसको पेट चाहिँ फुल्ने र खुम्चिने हुन्छ, छाती होइन। श्वास लिँदा पेट फुल्ने, श्वास छोड्दा पेट खुम्चिने, उसको श्वासको गति लामो गहिरो हुन्छ। त्यो बेलामा मात्रै त्यो व्यक्ति शान्तिको अनुभव गर्छ, आनन्दको अनुभव गर्छ र अभयरहित अवस्थाको अनुभव गर्छ। भय हुँदैन, भयरहित अवस्थाको अनुभव गर्छ, अभयमा जान्छ व्यक्ति।
त्यो श्वास जुन हामी सुसुप्ति अवस्थामा फेर्छौँ त्यो हाम्रो प्राकृतिक श्वास हो। बच्चाले त्यसै गरी श्वास फेर्छ। सानो बच्चालाई हेर्नुभयो भने सानो बच्चा छातीबाट श्वास फेर्दैन, उसको श्वासको गति पेटसम्म आएको हुन्छ। पेट फुल्ने खुम्चिने हुन्छ सानो बच्चाको। किन त्यस्तो हुन्छ भने सानो बच्चाको मनमा कामना छैन, वासना छैन, कुनै स्वार्थ छैन, न कसैलाई बिगार्नु छ न कसैलाई दुःख दिनु छ। ऊ त आफ्नो मस्तीमा मात्रै छ, दुनियाँदारी उसलाई थाहै छैन। त्यो भएर उसको श्वास प्राकृतिक छ। जति हामी कामनाहरूले भरिँदै गयौँ हाम्रो श्वास अप्राकृतिक हुँदै जान्छ, किनभने हाम्रो श्वासको सम्बन्ध सिधा सिधा हाम्रो विचार र भावसँग छ। जस्तो विचार भाव बनायौँ हाम्रो श्वास त्यस्तै हुन्छ। त्यसकारण हाम्रो श्वास बिगारेको हामीले हाम्रा भाव विचारहरू बिगारेर, लोभ, अरूको डाहा गर्ने, अरूको लोभ गरेर सित्तै ल्याउँ भन्ने यो जुन मनोवृत्ति छ नि, यसले बिगार्छ। अरूको सित्तै ल्याउँ भन्नु चोरी गर्नु बराबर हो। परिश्रम बिनाको प्राप्ति चोरी हुन्छ सबै कुरा, मेहनतको कमाईले देहोस् सन्तुष्टि भरपुर। आफ्नो मेहनतको कमाईले सन्तुष्टि दिन सक्यो, जति कमाएको छु त्यसमा म तृप्त हुन सकेँ र अरूको डाहा गरिन, डाँड गरिन भने मेरो श्वास सम हुन्छ, प्राकृतिक हुन्छ। तर हामीलाई आफ्नो कमाइमा चित्त बुझ्दैन र अरूको डाहा गरेर बस्छ। अरूको सित्तै पाए पनि हुन्थ्यो। एउटा देखाएर लुट्नेहरू छन्, अर्को पाएदेखि लुट्ने मौका ढुकेर बसेका छन्, तर सब लुटेरा छन्। यसले आफ्नो स्वास्थ्य बिगारेको छ, थाहै छैन। हाम्रो श्वासको गति बिगारिदियो। हाम्रो भाव विचार, हाम्रो सोच, हाम्रो इच्छाहरू नकारात्मक भए हाम्रो श्वासको गति छोटो भइ नै गयो। र जहाँ श्वासको गति छोटो भयो त्यहाँ के के आउँछ? डर, त्रास आउँछ, डर लाग्छ धेरै, अनि मन अत्यन्तै विचलित हुन्छ, अस्थिर हुन्छ मन, गहिरोसँग सोच्न सकिन्न, सोच्ने क्षमतामा पनि कमी आउँछ, स्मरण शक्ति पनि कमजोर हुन्छ, अनि मानिस बिस्तारै बिस्तारै डिप्रेसनतिर जान्छ, नकारात्मक हुन थाल्छ। जुन व्यक्ति अरूमाथि दोष लगाउँछ, अरूमा दोष देख्छ, आफू बिग्रिएको कारण, आफूले दुःख पाएको कारण अरूलाई ठान्छ, त्यो अरूमा चाहे परिस्थिति होस् चाहे व्यक्ति होस्, अरूलाई दोष थोपरेर आफू चोखो बन्न खोज्ने कुनै पनि व्यक्तिको गन्तव्य भनेको डिप्रेसन हो। उसको पुग्ने ठाउँै त्यही हो, किनभने उसको श्वास छोटो भइहाल्छ। श्वास छोटो भयो, अब समस्यामा गइ नै गयो। मनलाई विकारयुक्त बनायो कि श्वास छोटो भयो, श्वास छोटो भयो कि समस्या सुरु भयो। श्वास नाभिसम्म पुग्नुपर्छ, नाभिबाट श्वास फेर्नुपर्छ, यानि कि पेटबाट श्वास फेर्नुपर्छ, छातीबाट होइन। मैले श्वास लिँदा यति गहिरो ल्याउँ कि पेट फुलोस्, श्वास छोड्दा पेट खुम्चियोस्, भित्रको हावा सब जाओस् बाहिर, सब राम्रो हुन्छ, सबै कुरा ठिक हुन्छ। भित्र जाने श्वासलाई नाभिबाट मोड, छातीबाट मोड्न पाइन्न। भित्र जाने श्वासलाई नाभिबाट मोड, सजगता र श्वासलाई एकै ठाउँ जोड। श्वासप्रति सजग हौ, कस्तो श्वास भित्र गयो कस्तो आयो विचार गर। श्वास छातीबाटै फर्क्यो या पेटमा पुग्यो याद गर। सजग हौ श्वासप्रति। भित्र जाने श्वासलाई नाभिबाट मोड, सजगता र श्वासलाई एकै ठाउँ जोड। यो हो औषधि। सम्पूर्ण प्रकारको समस्या समाधान। कति मान्छेलाई मनमा तनाव छ, यस्तो भयो उस्तो भयो, कति गुनासोहरू आउँछन्, कति सन्देशहरू आउँछन् विभिन्न सञ्चार माध्यमबाट, कति फोनहरू दुनियाँ प्रकारका, कति मान्छे भेट्न आउँछन्, सबैजना भन्छन् लौ न मेरो मन बिग्रियो, के गर्ने होला, यस्तो छ, मलाई अत्यन्तै डर लाग्छ। कसैलाई कुनै मान्छेलाई मन छटपटाएको छ, काहीँ मन स्थिर हुँदैन, भित्रैबाट डाहा भएको जस्तो हुन्छ, कहाँ गएर हाम फालौँ जस्तो छटपटी भएर आउँछ, के गर्ने होला? केही पनि गर्नु पर्दैन, बडो सामान्य कुरा, एउटै काम गरे पुग्छ। श्वासलाई नाभिबाट मोड, अहिलेको अहिले समस्या समाधान। तर नाभिबाट श्वास मोड्नको लागि सजग हुनुपर्छ, होइन भने त हामी बिर्सिहाल्छौँ, फेरि छातीमै आइहाल्छ। अलिकति श्वासलाई बढाउने, जस्तो छ श्वास आफूले जसरी प्राकृतिक रूपमा छ धेरै बिगार्नु पर्दैन, मात्रै के भने अलिकति गहिरो बनाउने। आफूले सधैँ सामान्य अवस्थामा लिने श्वासलाई थोरै मात्र लामो गर्ने। अलिकति श्वास बढायो, छोड्ने बेलामा पनि बिस्तारै अलि बढी छोड्यो अथवा पेटको दूषित हावा फालिदियो, भित्र हावा नबचाउने। श्वास नाभिसम्म पुगोस्, पेटबाट बाहिर जाओस्, यति मात्रै गरिदियो। श्वासलाई नाभिमा पुर्यायो कि व्यक्ति प्राकृतिक भइहाल्यो। अब प्रकृतिमा जसरी श्वास फेर्थ्यो, एउटा बच्चाले जसरी श्वास फेर्थ्यो त्यसै गरी फेर्न थाल्यो, यानि कि ऊ बालवत भयो। हाम्रा ऋषिहरूले के भने, तिमी बालवत बन बाबु, तिमी सुखी हुन्छौ, खुसी हुन्छौ, आनन्दित हुन्छौ, बच्चा जस्तो बन। अब बच्चा जस्तो नि कोही बन्न सक्छ कि क्या? बुढो मान्छे त बुढो भइहाल्यो नि, बुद्धि पनि छ, सबै कुरा छ, बच्चाको भन्दा त फरक भइहाल्यो नि। शरीर मात्रै बच्चाको भन्दा भिन्न हो र बुद्धिमत्ता, सोच होइन, सब कुरा बच्चाको भन्दा फरक भइसक्यो, फेरि कहाँ बच्चा बन्नु नि सम्भव हुन्छ र? हुँदैन। यो असम्भव कुरा के भने होला ऋषिले बालवत बन भने भन्ने हाम्रो मनमा प्रश्न उठ्ला। बालवत बनको अर्थ बच्चाले जस्तो श्वास फेर, बस सकियो। बच्चाले जसरी श्वास फेर्छ त्यसरी फेर, तिमी बच्चा जस्तै आनन्दित हौ, सुखी हौ, मस्त हौ। यति गरे पुग्छ। आफ्नो श्वासलाई लामो अनि गहिरो गर्ने, र लामो गहिरो आफै हुँदैन, बानी लागेको छ नि हामीलाई छोटो बनाउने। सजगता चाहियो, होस चाहियो। जहाँ होसमा तपाईँ श्वास फेर्न थाल्नुहुन्छ, यही हो ध्यान भनेको। होस रह्यो नि, सजगता रह्यो, ध्यान भइहाल्यो। धेरै लम्बे चौडी ध्यानका विधि गर्न पनि जरुरी छैन। ध्यान गर्ने फुर्सद पाइएन, चिन्तै छैन। बस श्वासमा ध्यान लगाऊ। श्वासलाई अलिकति लामो, धेरै होइन, अलिकति लामो, अलिकति गहिरो गर, बस सकियो। यसले के गर्छ, व्यक्तिको सम्पूर्ण विकारहरूलाई हटाइदिन्छ। एउटा मात्रै हो र, जस्तो मान्छे डराउने हुन्छ, जेमा पनि डर लाग्छ, आँटै छैन, हिम्मतै छैन, केही काम गर्ने साहस छैन, आफूलाई हीन भावनाले भर्या छ, म कमजोर छु, मेरो मन बिग्रिया छ, मेरो शरीर बिग्रिया छ, मसँग सम्पत्ति छैन, म यो गर्न सक्दिनँ, ऊ गर्न सक्दिनँ, दुनियाँ प्रकारका हीन भावनाले भरेको छ, आँटै छैन। नाभिसम्म श्वास ल्याऊ, अत्यन्तै आँटिलो हुन्छ व्यक्ति, केही गर्नै पर्दैन, साहसले भरिन्छ। किनभने नाभिसम्म श्वास ल्यायो, मणिपुर चक्र क्रियाशील हुन्छ र मणिपुर चक्र क्रियाशील भयो कि व्यक्ति अत्यन्तै साहसिलो हुन्छ, आँटिलो हुन्छ, जे पनि गर्न सक्छु भन्ने लाग्छ, भय लाग्दैन, अभयमा जान्छ व्यक्ति। ऋषिहरूले यही त प्रयास गरे नि, अरू के गरे? जसरी हुन्छ अभयमा जाओस् व्यक्ति, त्यसको लागि खुब प्रयत्न गरे। ऋषिहरूलाई थाहा थियो सबभन्दा मूल नाभि हो। नाभिभन्दा महत्त्वपूर्ण अङ्ग अर्को छैन। सर्वाधिक महत्त्वपूर्ण पेट, शरीरका अङ्गहरू मध्येको सर्वाधिक महत्त्वपूर्ण पेट। हामी जन्मिनुभन्दा अगाडि खाना यहीँबाट खान्थ्यौँ, हाम्रो मुख हो नाभि भनेको। नाभि सर्वे सर्वा हो, मृत्यु नाभिबाटै हुन्छ। र हाम्रा ऋषिहरूले जति अभ्यास गरे नाभिको अभ्यास गरे, मृत्युको अभ्यास नाभिबाट मात्रै हुन्छ। यदि मणिपुर चक्रलाई क्रियाशील गरेको छैन भने त्यो व्यक्ति समाधिमा जान सक्दैन। समाधि भनेको एक प्रकारको मृत्यु हो। यस्तो मृत्यु जहाँ फेरि बाँचिन्छ, चाह्यो गयो, चाह्यो भित्र आयो। मणिपुर चक्र क्रियाशील नभई केही हुँदै हुँदैन। यो बीचमा छ र वास्तवमा शरीरको मात्रै बीचमा होइन, यो हाम्रो जीवनको पनि केन्द्र हो। यो हाम्रो जीवनको सारा समस्या र समाधान दुइटै यहीँ अड्केको छ। समस्या यसलाई बिगार्नु हो, समाधान यसलाई सपार्नु हो। मणिपुर चक्र सपार्यो, जीवन सप्रियो। त्यसकारण मणिपुर चक्र सपार्ने विधि प्रयोग गर है। भगवान शिवले पार्वतीलाई त्यही बताउनु भएको त हो नि। पार्वतीले भन्नुभयो नि, म पृथ्वी लोक गएर आएँ भगवान, सारा मानिसहरू दुखी छन्, गरिब छन्, कमजोर छन् र कमजोर हुनुको एउटै मात्रै कारण भगवान मान्छेमा आँटै छैन, हिम्मतै छैन। लौ न, आँटिलो कसरी बनाउने? भगवान शिवले एउटै तरिका बताउनुभयो पार्वतीलाई। भगवान शिवले भन्नुभयो, हे देवी, एउटै मात्रै उपाय छ, व्यक्तिको साहस जगाउने, आँट जगाउने, त्यो हो मणिपुर चक्रलाई क्रियाशील गराउनु। त्यसको लागि भगवान शिवले विधि दिनुभयो, हुकार प्राणायामको विधि दिनुभयो, जुन हामी प्रयोग गरिरहेका छौँ। एउटै प्राणायामले पनि हाम्रो मणिपुर चक्र जगाउँछ, साहस, आँट, हिम्मत आउँछ। र जो व्यक्ति हिम्मतिलो छ, साहसिलो छ, त्यो कसरी डिप्रेसनमा जान्छ? कहाँबाट मनको समस्यामा जान्छ? उसको मन त बलियो भइहाल्यो नि। बलियो मन पनि कहीँ समस्यामा जान्छ र? समस्यामा जानलाई निर्दो हुनुपर्छ, मन कमजोर हुनुपर्छ। मणिपुर चक्र जगाओ, अरू विकल्प छैन। अब मणिपुर चक्रलाई क्रियाशील गराउने धेरै विधिहरू छन्, गराउन सकिन्छ, तर सबै विधि प्रयोग गर्नलाई फुर्सद छैन अथवा सिक्ने मौका मिलेन, सिक्ने ठाउँमा जान सकिएन, ध्यान केन्द्रमा जान सकिएन। के गर्ने त? एउटै तरिका गर्ने, श्वासलाई नाभिसम्म ल्याउने, त्यहाँबाट छोड्ने, अरू छोडिदिनुहोस्। ध्यान गर्ने ठाउँमा जान पाइयो पाइयो, पाइएन पाइएन। मणिपुर चक्रलाई जगाउने ठाउँमा जान पाइयो, पाइएन भने पाइएन। चक्रोपचार कार्यक्रममा भाग लिन पाइयो पाइयो, पाइएन भने पाइएन, चिन्तै छैन। नपाए पनि फरक परेन। एउटै मात्रै विधि गर, भित्र जाने श्वासलाई नाभिबाट मोड, सजगता र श्वासलाई एकै ठाउँमा जोड, होसमा आओ। एउटा श्वास पनि छातीबाट नफर्कियोस्, नाभिसम्म पुगोस्। श्वास भित्र जाँदा पेट फुलोस्, श्वास बाहिर जाँदा पेट खुम्चियोस्। यतिमा मात्रै सजग हो, बस हाम्रो चक्र आफै क्रियाशील हुन्छ, केही गर्नै पर्दैन। र हामी आँटिला हुन्छौँ, हिम्मतिला हुन्छौँ, तेजिला हुन्छौँ र सम्पूर्ण मनोविकारबाट मुक्त हुन्छौँ। मनोविकार मात्रै होइन, सम्पूर्ण शारीरिक विकारबाट मुक्त हुन्छौँ, किनभने हामी बालवत भयौँ। एउटा बच्चा पूर्ण रूपमा स्वस्थ हुन्छ, जन्मिँदा पुरै स्वस्थ जन्मिया छ। हामी मर्ने बेलामा मात्रै रोगी बनाएर बिदा गर्छौँ। कति स्वस्थ शरीर दिएको थियो प्रकृतिले, फिर्ता दिने बेलामा रोगी शरीर जिम्मा लाएर हामी मर्छौँ। हामीले कमाइ गरे हो। एउटा जनावरले रोगी शरीर जिम्मा लगाउँदैन, स्वस्थ जन्मे ऊ त स्वस्थै मर्छ, कुनै रोग बनाउँदैन। किन? ऊ प्राकृतिक छ, हामी अप्राकृतिक भयौँ। अब प्राकृतिक बन्ने तरिका, भित्र जाने श्वासलाई नाभिबाट मोड, सजगता र श्वासलाई एकै ठाउँ जोड।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।